नमस्कार, स्वागत छ अम्बिकेश्वरी टिभीमा। जापान ओकायामा स्टेसनबाट 1.5 किलोमिटर टाढा रहेको कोराकुइन पार्क देखाउन गइरहेको छु। पार्कमा जाँदा बाटोमा यो सुन्दर रमणीय दृश्यहरू देख्न सकिनेछ। जापानको सबैभन्दा 3 सुन्दर पार्कमध्ये यो पार्क पनि पर्दछ। यहाँ सङ्ग्रहालयमा विभिन्न सामानहरू राखिएका छन्, जसले गर्दा यो विश्वमा प्रख्यात छ। जहाँ हामी हिँड्दै जाँदा 30 मिनट जति लाग्ने गर्दछ। यस पार्कमा जानको लागि बस पनि लाग्ने गर्दछ। यदि हामी ट्याक्सीमा गयौँ भने 1200 येन जति लाग्ने गर्दछ। यहाँ पार्किङको ठुलो ठाउँ रहेको छ, जसमा कारको 100 येन प्रति घण्टा लाग्नेछ, बसको 610 येन प्रतिदिन लाग्ने गर्दछ। सन् 1687मा इकेदा तुस्नामासा र दाइम्योले तुस्दा नागतादालाई यो पार्क निर्माण गर्न लगाएका थिए र सन् 1700मा यस पार्कको निर्माण कार्य समाप्त भएको थियो। त्यति बेला इकेदाहरूको राज्य थियो। ती इकेदा परिवारका मूर्तिहरू र तिनीहरूले प्रयोग गरेका विभिन्न सामानहरू, पढेका किताब तथा त्यति बेला खोला वारपार गर्नको लागि निर्माण गरिएको डुङ्गा पनि यस सङ्ग्रहालयमा राखिएको छ। इकेदा परिवारले पाहुनाहरू आएको बेला घुमाउन र गीतहरू गाउनको लागि यो पार्क निर्माण गरेका थिए र उनका परिवार सदस्यहरू भने कहिलेकाहीँ मात्र घुम्न जान्थे। सन् 1884मा उनका परिवार ओकायामामा बसाइ सरेपछि यो पार्क पूर्ण रूपमा जनताका लागि खुल्ला गरिएको थियो। सन् 1934मा हावाहुरी बाढी आउँदा यो पार्कलाई पूर्ण रूपमा क्षति पुर्याएको थियो। यो पार्कलाई पुनर्निर्माण गर्नको लागि सन् 1945 देखि 1952मा पुनः यसको निर्माण कार्य गरिएको थियो। यस सङ्ग्रहालयमा पुनः सामानहरू राखियो र पार्क नयाँ डिजाइनले बनाइएको थियो। यस पार्क जहिले पनि हरियाली र सुन्दर देखिन्छ। कोराकुइन पार्क 13 हेक्टरमा फैलिएको छ। पहिले यो पार्कको नाम सिनयो कोराकु थियो। सन् 1871मा यस पार्कको नाम कोराकुइन नामाकरण गरिएको थियो। यस पार्कभित्र तपाईहरूले विभिन्न रेस्टुरेन्टहरू, चराचुरुङ्गी साथै ग्रिन टीको मजा लिन सक्नुहुनेछ। यस कोराकुइन पार्कमा विभिन्न चाडहरू मनाइन्छ, जसमा जाडो समयमा जनवरी 1 गतेबाट 3 गतेसम्म नयाँ वर्ष मनाइन्छ। फेब्रुअरीमा बगैँचाको हरियो घाँस काटी मिलाइन्छ र फेब्रुअरीको अन्तिमतिर सुकेका घाँसहरूमा आगो लगाइन्छ।
मार्च 2 मा पुनः बगैँचाको सरसफाई गरिन्छ र पहिलो आइतबार गोसिङको चाड मनाइन्छ। अप्रिलमा चिया समारोह गरिन्छ। मेको तेस्रो आइतबार चिया टिप्ने चाड मनाई मेको अन्तिममा सर्वसाधारणको लागि खुला गरिन्छ। गर्मीमा जुनको दोस्रो आइतबार धान रोप्ने चाड मनाइन्छ। जुलाईको पहिलो आइतबार कानरेन सेत्सु लोटस फुल हेर्ने चाड मनाइन्छ र अगस्त 1 देखि 3 सम्म यस पार्कभरि नै रङ्गीचङ्गी बत्तीहरू बाली झिलिमिली पारिन्छ। अगस्त 15 मा पुरानो सांस्कृतिक अनुसार वेशभूषण गरी भव्य रूपमा कार्यक्रम गरिन्छ। अक्टोबर लास्टतिर इनो टी हाउस सर्वसाधारणका लागि खुला गरिन्छ। नोभेम्बर 3 मा सांस्कृतिक दिवस मनाई नोभेम्बर 15 देखि लास्टसम्म पुनः बगैँचामा झिलिमिली बत्तीहरू बालिन्छ। यो सुन्दर रमणीय दृश्य रातिको समयमा झन आकर्षण देखिने गर्दछ। यस कोराकुइन पार्क मार्च 30 देखि सेप्टेम्बर 30 सम्म बिहान 7:30 देखि साँझ 6 बजेसम्म खुला गरिन्छ भने अक्टोबर 1 देखि मार्च 19 सम्म बिहान 8 बजेदेखि साँझ 5 बजेसम्म खुल्ला हुनेछ। साथै यो पार्क बन्द गर्नु 15 मिनट अगाडिसम्म प्रवेश गर्न पाइनेछ। यस पार्कमा प्रवेश शुल्क विभिन्न तहमा छुट्याइएको छ, जस अनुसार बच्चादेखि 14 वर्षसम्मका लागि 140 येन, 15 देखि 64 वर्षसम्मका लागि 400 येन र 65 वर्षदेखि माथिका लागि प्रवेश शुल्क 140 येन लाग्ने गर्दछ। यदि 20 जना भन्दा माथिको ग्रुप भई आएमा 20% छुट पाइनेछ। यहाँ दुईवटा सङ्ग्रहालयहरू छन्, जसमा जानको लागि तपाईहरूले एकैसाथ टिकट लिन सक्नुहुनेछ। पार्क र पार्कसँगै गेटमा भएको सङ्ग्रहालयमा जानको लागि 520 येन, पार्क र खोलापारीको सङ्ग्रहालयमा जानको लागि 560 येन, सम्पूर्ण ठाउँ हेर्नको लागि 960 येन छ भने बच्चाहरूलाई 260 येन लाग्ने गर्दछ। यस पार्कमा प्रवेश टिकट वार्षिक रूपमा लिन सकिन्छ, जसमा बच्चादेखि 14 वर्षसम्मका लागि 820 येन, 15 वर्षदेखि 64 वर्षसम्मका लागि 2050 येन र 65 वर्षदेखि माथिका लागि 820 येन छुट्याइएको छ। कोराकुइन पार्कमा जानको लागि दुईवटा प्रवेशद्वार रहेका छन्। मेन गेट सङ्ग्रहालयसँगै रहेको छ भने अर्को ओकायामा क्याथले रहेको दक्षिण साइडमा छ। यो तपाईहरूले देखिरहनु भएको इनोटी घर हो। यो संरचनाहरू सबैभन्दा पछाडि बनाइएको थियो। यी घरहरू इकेदा परिवार तथा पाहुनाहरू आएको बेला बस्ने वासस्थान हुन्, जसमा यी घरहरूको वरपर फुलहरूको बगैँचा रहेको छ। यहाँबाट हामीहरूले पार्कको पुरै दृश्यहरू देख्न सक्नेछौँ। यस पार्कमा रहेका रुखहरूको पात शरद ऋतुमा विभिन्न रङहरूमा परिणत हुने गर्दछ। त्यति बेला अझ यो पार्क सुन्दर देखिने गर्दछ। यस पार्कमा दक्षिणतिर विभिन्न ठाउँहरूमा हामीहरूले छहरा तथा फलफुलहरूका रुख साथै पार्कभरि विभिन्न ठाउँहरूमा ससाना पोखरीहरू देख्न सकिन्छ।
यस पार्कको बीचमा सानो ठाउँमा पहाड उठेको जस्तो देख्न सकिनेछ। त्यस ठाउँलाई युसिन्जान पहाड नामाकरण गरिएको छ। त्यहाँबाट हामीहरूले यस पार्कको सम्पूर्ण दृश्यहरू नियाल्न सकिनेछ। यस ठाउँबाट हेर्दा पार्क अझ सुन्दर देखिन्छ। यो पहाडको कुल उचाइ 6 मिटर रहेको छ। यो पहाड इकेदा परिवारको छोराले निर्माण गर्न लगाएका थिए। यस पार्कमा ठुलो ठाउँमा चिया बगान देख्न सकिनेछ। यो प्राचीन कालदेखि नै चलिरहेको छ। यस चियाको स्वाद अलिक कडा रहेको छ। पार्कको बीचमा एउटा सुन्दर मन्दिर देख्न सकिनेछ। इकेदा परिवारले पूजापाठ धेरै गर्ने गर्थे र धर्मप्रति आस्था राख्दथे। त्यस कारणले यस ठाउँमा आएको समयमा बिहान साँझ यस मन्दिरमा सब परिवारले पूजा गर्ने गर्दथे। यो पोखरीको नाउँ सावानोइक पोखरी हो। यो पार्कको सबैभन्दा ठुलो पोखरी हो। पोखरीमा हामीहरूले विभिन्न रङका माछाहरू देख्न सकिनेछ। साथै तपाईहरूले माछालाई छोई आनन्द लिन सक्नुहुनेछ। माछाहरूको साथमा फोटो खिच्नेहरूको लागि यहाँ निकै भिड लाग्ने गर्दछ। त्यस समयमा माछाहरू धेरै मात्रामा एकै ठाउँमा देख्न सकिन्छ। हाम्रो अम्बिकेश्वरी टिभीबाट जापानको विभिन्न ठाउँहरूमा रहेका प्रसिद्ध स्थानको बारेमा देखाउँदै आइरहेका छौँ। तपाईहरूलाई के कस्तो ठाउँको बारेमा जान्न चाहनुहुन्छ तल कमेन्ट बक्समा लेख्नुहोस्। हामी त्यस ठाउँको बारेमा भिडियो बनाउनेछौँ। र अझ धेरै जापानको बारेमा जान्न चाहनुहुन्छ भने तल दिएको रातो सब्सक्राइब बटन दबाई घन्टीमा थिच्न नभुल्नुहोस्। हाम्रो अम्बिकेश्वरी टिभीबाट निशुल्क विज्ञापन गरी आफ्नो व्यापार व्यवसाय बढाउन चाहनुहुन्छ भने हाम्रो फेसबुक म्यासेन्जर अम्बिकेश्वरी टिभी तथा ambikeshwari65@gmail.com मा म्यासेज र मेल गर्न सक्नुहुनेछ। हस् त आजलाई यति नै। फेरि पनि अर्को हप्ता यस्तै नयाँ नयाँ ठाउँहरूको दृश्य लिएर उपस्थित हुने नै छौँ।